दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको गौशाला बजारमा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, यही गौशाला बजार वडा नम्बर 5 मा राति चोरी भएका छन्। श्री हनुमान हार्डवेयर स्टोरमा चोरी भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, सटर पनि लागेका छन्। इलाका प्रहरी कार्यालय गौशालैमा छ। यहाँदेखि 5 मिनटको बाटो मात्र छ। अब उहाँको गस्ती के कति हुन्छ त्यो त उहाँलाई जानकारी भएको होला। तर तपाईँ हेर्न सक्नुहुन्छ यसमा कहाँबाट चोर गएको छ। तपाईँ यो पनि लागेका थिए। तर तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँको सरसामान, यहाँको गल्लाहरू, सरसामानहरू चोरिएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँको हेर्न सक्नुहुन्छ, यहाँको सामान हेर्न सक्नुहुन्छ, यहाँको यो सामानको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको के कति राम्रो, के कति खराब छन्, यो पनि हेर्न सक्नुहुन्छ दर्शकवृन्द। राति गौशालामा कति बजे चोरी भएको छ त्यो अन्दाज छैन। सटर बन्द थियो, पछाडिबाट पनि बन्द थिए। तर तपाईँ हेर्न सक्नुहुन्छ लाइन कटेको अवस्थामा छ अहिले। हेर्न सक्नुहुन्छ दर्शक अहिले पुरै सामान जथाभावी फ्यालिएको छ, हेर्न सक्नुहुन्छ। यो गौशाला नगरपालिकाको वडा नम्बर 5 को बजारको स्थिति यस्तो छ भने गाउँघरको स्थिति के कति सुरक्षित होला अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ दर्शकवृन्द। यो हेर्न सक्नुहुन्छ, सबै यता फालिदिएको छ। यो जयराम ठाकुर भन्ने यसको प्रोपराइटर हुनुहुन्छ, उहाँको पसलमा चोरी भएका छन्। त हेर्न सक्नुहुन्छ। अब यसको बाटो कुन होला हेर्न सक्नुहुन्छ। जब पुरै लागेको थियो, गेट लागेको थियो, अब बाटो यही होला। यसैबाट चोरहरू आएको हुन सक्छ, अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरू पनि। यो पुरा खुला छ दर्शक यतातिर। यो गौशाला नगरपालिकाको वडा नम्बर 5 बजार स्थित हो। यो निगौल चोकभन्दा पश्चिम, ब्रह्मस्थानभन्दा पश्चिम जयराम ठाकुरको यो पसल हो दर्शकवृन्द, जो तपाईँ हेर्न सक्नुहुन्छ। यसै पसलमा चोरी भएका छन्।
एगो गेट खोललियै 6:15 बजे, 6:15 बजे देखै छी भीतर से पैसी सब ताला उला तोड़ल है।
के सब सामान ले गेल अहाँके?
अब सामान अभी चेक करे पड़तै सब है ने। ले गेल गला उला सब तोड़ले, ओहिमे कनिका अथी रहलै, पैसा रहलै।
कते पैसा रहलै मोटामोटी गेल?
लगभग 30-40 हजार रुपया रहलै।
30-40 हजार रुपैआ रहलै। एहिके बाद कोनो सर सामान सब यानी सब
सब सामान सब अब चेक करे पड़तै, सब छिटायल है केना की।
ई कै बजे रात के घटना भऽ सकै, केना बजे, कै बजे गेलियै?
लगभग हम सब 7 बजे चलिए गेलियै। अब कै बजे एलै ओकरा हम केना कह सकै छी।
अहाँके यहाँ सीसी कैमरा लागू है कि नहीं? पसलमे एहिमे नहि है।
सीसीटीवी नहि है अपना एहिमे। नहि।
मतलब कोनो किसिमके रातमे शङ्का उपशङ्का अहाँके घरे कुछ देलकै?
घरे तो कुछो नहि रहै।
अहाँ अभी 7 बजे कि 6 बजे एलियै? कै बजे अहाँ एलियै?
6:15 बजे।
6:15 बजे तऽ अहाँके गेट आगे से लागल है।
हाँ, आगे से लागल है। ओ गेट खोललियै तब भीतर।
ई गेट जे रहलै, ई गेट हबै, ई गेट जे देखै छियै, ई गेट लागल रहै कि खुलल रहलै?
हाँ, ई लागल रहलै, सब भीतर से लॉक कऽ के शटर लॉक करै छै।
ई भीतर से लागल रहलै।
हाँ,
भीतर से लागल भेला फेर शटर केना खुललै ई तब?
शटर कहाँ नहि खुजल।
ना ना, ई जे ढोका है ई भीतर से लागल रहलै, तऽ भीतर से लागे वाला फेर खुल गेलै केना ई?
हाँ जी।
तऽ
अब खुलले देखिए ना, वो अथी लगा के तोड़ले है गेट।
या गेट लगे लगा
हाँ, या सॉरी, या है देखिए ना, या है लगा के तोड़ले है सरिया।
मोटा मोटी कते के सामान लगल सब यहाँ के अनुमान लागल ना हवा
अभी अनुमान नहीं है, अब देखबै चेक करबै तभी होते।
की? दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यहाँ राति जो चोरी भएका छ, लाइन छैन, लाइन अवरुद्ध छ।
अभी लाइन।
अब विद्युत प्राधिकरणको आफ्नै यहाँको नियम सिस्टम छ जो हेर्न सक्नुहुन्छ। जो रातिमा यसमा चोरी भएका छन्, कतिको सामान चोरिएको छ भने अहिलेसम्म अनुमान लगाउनु भएको छैन उहाँले। अब यहाँले प्रहरी प्रशासनलाई सूचना दिइसक्नु भएको छ। अब प्रहरी प्रशासन गौशालाको के कति जिम्मेदारीपूर्वक काम गर्नुहुन्छ त्यो त यहाँको जनतालाई पत्ता भएकै होला, जानकारी भएकै छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको यो बिच बजारमा चोरी यस्तो हुन्छ भने त्यो ग्रामीण क्षेत्रको अवस्था के कति होला जो तपाईँ हेर्न सक्नुहुन्छ। यो गौशालाको यति क्षति भएको कारणले गर्दाखेरि यहाँका प्रहरी, यहाँका जिम्मेवार राजनीतिक दल सबैलाई लिनुपर्ने हो, तर कसैले विचार गरिरहेको छैन समयमा। दर्शकवृन्द, यो घटना आज गौशाला मात्र होइन, यो पटक पटक गौशालामा यस्तै घटना घटिरहेको छ र चोर समातिएको छैन, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो इलाका प्रहरी कार्य गौशाला यहीँ छ, ड्युटी पनि गर्दै हुनुहुन्छ, तापनि चोरले चोरी गरिहाल्छ।
हेर्न सक्नुहुन्छ यहाँको अवस्था हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? वास्तवमा चोरले चोरी गरेको छ, यसमा प्रशासनले के गर्नुपर्ने हो? धेरै प्रश्नहरू आउँछ यहाँनिर, किनभने हाम्रो गाैशाला नगरपालिका यो बजार एरिया सुरक्षित छैन भनेर महसुस हुन थालेका छन्। हेर्न सक्नुहुन्छ, यदि सुरक्षा राम्रोसँग भएको भए सायद चोरी हुने थिएन होला, तर हेर्न सक्नुहुन्छ यहाँ चोरी भएका छन्। इलाका प्रहरी कार्यालय गाैशाला यहीँ छ, प्रहरी पनि ड्युटीमै रहन्छ, तापनि गाैशाला बजारमा चोरी पटक पटक भइरहेको छ दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ। अब आउने र जाने बाटो यसको कुन होला त्यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ तपाईँको आउने बाटो कुन होला तपाईँको, यही हो, तपाईँ हेर्न सक्नुहुन्छ यसको। अब कुन बाटो चढेको होला तपाईँ हेर्न सक्नुहुन्छ। यो साइडमा यो सानो घर पनि छ, एउटा टालीको घर पनि छ, यतातिर छ। अब यसबाट चढेको छ कि कुन बाटो चढेको छ तपाईँहरू पनि अनुमान लगाउन सक्नुहुन्छ। यही हो श्रीमान हार्डवेयरमा राति चोरी भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। तर यसको प्रोप्राइटर हुनुहुन्छ, उहाँले आज बिहानै आएपछि देखेपछि उहाँलाई अचम्म लागेको छ दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ। यो यति ठुलो बाटो, यति चलचल्ती बाटोमा पनि चोरी हुन्छ भने ग्रामीण क्षेत्रको अवस्था महोत्तरी जिल्लाको के कस्तो होला अब तपाईँ पनि अनुमान लगाउन सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यति ठुलो चलनचल्ती एरिया छ हाम्रो यो ब्रह्मथानभन्दा पश्चिमको एरिया छ दर्शक। यसमा दिनरात मान्छेहरू गइरहन्छ, तापनि चोरले चोरी गरेको छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ श्री हनुमान हार्डवेयर स्टोर गाैशाला 5 मा पर्छ दर्शक। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, गाैशाला।